अभिनेता राजेश हमालले झन्डै 8 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएका छन्। निर्देशक दिवाकर भट्टराईको आगामी फिल्मबाट उनले कमब्याक गर्न लागेका हुन्। करिब एक महिना लामो छलफलपछि आइतबार निर्माण पक्ष र हमालबीच लिखित सम्झौता भएको हो। यसको जानकारी हमाल स्वयंले सामाजिक सञ्जालबाट गराएका छन्। फिल्म एक्सन प्रधान रहनेछ। हमालले पछिल्लो पटक मुख्य भूमिकामा अभिनय गरेको फिल्म शकुन्तला थियो, जुन सन् 2016मा रिलिज भएको थियो। यसको असफलतापछि उनले अफर आएका दर्जनौं फिल्म अस्वीकार गरे। कमब्याकका लागि उनले सत्यम र मायाको माया गरी दुई फिल्म छनौट गरे पनि ती निर्माण हुन सकेनन्। अब दीवाकरको फिल्मबाट उनले करियरको दोस्रो इनिङ सुरु गर्ने भएका छन्। फिल्मले राजेश हमालको गर्विलो कमब्याक गराउने निर्देशक भट्टराईको दावी छ। उनी भन्छन्, राजेश दाईसँग हाम्रो लगभग एक महिनादेखि छलफलमा थियौँ। दाईले धेरै हिसाबले सोचेर मात्र फिल्म गर्न तयार हुनुभएको हो। यसले उहाँको गर्विलो कमब्याक गराउनेछ। आगामी भदौ महिनाबाट छायाङ्कनको तयारी गरिएको फिल्मको नाम केही दिनभित्र घोषणा गरिने दिवाकरले बताएका छन्।